ओहो, एकदमै खुसी है।
हामी त नि आफ्नै खुट्टामा उभिन्छौँ, पारा मिलेन काइला पारा मिलेन, पारा मिलेन जेठा पारा।
गीत पनि कण्ठ पार्नुभयो।
हजुर, म मेरो परिचय दिउँ आज।
हजुर, गानको साथमा श्रमदान है।
काम त चार भागमा एक भाग सकियो, अब 3 भाग लामो
चार भागमा हुन्छ नि, एक भाग सक्यो, निकै लामो छ होइन। र अब भोलि पनि रेगुलरै जान्छ नि होइन, मौसमले साथ दिए अनुसार।
भोलि पनि हुन्छ, भोलि पनि हुन्छ, पर्सि नि हुन्छ, अनि बिहिबार फेरि ढलाइ नै छ।
हजुर। र अहिलेको अवस्था बहुभाषिक पाठशाला संरक्षणको लागि यहाँ तल्लोपट्टि ग्याबिङ जाली लाउने काम पनि भयो होइन। त्योसँगै अहिले बहुभाषिक पाठशाला अगाडि चाहिँ ड्रेन निर्माण कसरी भइरहेको छ भनेर म तपाईँहरूलाई जोडिरहेको छु। र उहाँहरूसँग कुराकानी गर्नुभन्दा पनि उहाँहरूको कामै देखाउँ है, किनभने उहाँहरू असिन पसिन हुनुहुन्छ। असिन पसिन काम गरिराख्दा चाहिँ बोलाउन पनि त्यति मन लाग्दैन है। र ट्रेनिङ सेन्टरबाट भाइहरू पनि आउनु भएको छ, लाखुन्डे ट्रेनिङ सेन्टरबाट, बुढा सुब्बा ट्रेनिङ सेन्टर उहाँहरूको सेन्टरको नाम पनि भनिदेऊ। यो डोरी टाङ्नु भएको जति पानी बग्ने ठाउँ होइन त, एकदमै दह्रो बन्दैछ र
लगभग 8 फुट एउटै हो,
है
तर राम्रो त यो नै हुन्छ नि,
बलियोको हिसाबमा होइन।
रड फुट्दा चाहिँ टाइम लाग्ने
यो चाहिँ रड बिनाको होइन त।
बिनाको।
त्यसै पनि
ल, कस्तो बन्दैछ?
अहिले ड्रेनहरू राम्रै बन्दैछ,
हजुर,
हामीले पनि सहयोग गरिरहेको छौँ।
गर्दै हुनुहुन्छ।
हामीले यहाँ पानी सानीहरू दिएर सब सहयोग गरिरहेको छौँ।
र विशेष गरी यो श्रम अभियानबाट काम हुँदा चाहिँ कसरी हुँदो रहेछ दाइ? तपाईँहरू अब ठेकापट्टाबाट गर्नुहुन्छ।
श्रमदानबाट त अब यस्तै हो त भने अब धेरै मान्छे हुन्छ होइन, छिटै काम हुन्छ।
हजुर,
अब हाम्रो ठेकापट्टा भनेको चाहिँ अब तपाईँको सीमित हुन्छ होइन, यहाँ चाहिँ अब हडबडी काम पनि यस्तै राम्रै हुन्छ।
सीमित। र बहुभाषिक पाठशाला तपाईँहरूले निर्माण गरिरहँदा यो ड्रेनको आवश्यकता कतिको थियो, बाटोको अवस्था के थियो दाइ?
यो त अब यो बाटोको लागि त एकदम आवश्यकै हो। अब हाम्रो त्यो सेफ्टीको लागि पनि अब पानी यताबाट बगाउने भएपछि होइन, त्यो त अनिवार्य नै गर्नु नै पर्ने थियो, एकदम आवश्यकै थियो। अब यताको पानीहरू सबै यता बगाउने, अब उतापट्टि कटानी लाग्दैन, धेरै आवश्यक।
हजुर, अब चाहिँ पानी बहुभाषिक पाठशालातिर
अब फेरि पानी अब यतातिर आउँछ, एकदम ठिक छ। हामीले पनि सहयोग गरिरहेको
आफूले सकेको सहयोग होइन।
छौँ, सकेको सहयोगहरू गरिदिरहेको छौँ, पानी सानी दिइरहेको छौँ हामीले यहाँबाट। अब पानी पनि सकिन आँटिसक्यो, अब एकछिनमा फेरि अब ट्याङ्करबाट ल्याएर हाल्नु।
अहिले हेर्नुकै लागि निस्किनु भएको हो?
हेर्नुको लागि होइन, मैले पानी त्यहाँनिर चढाएर आएको।
ए, पानी बाँड्दै आउनुभयो।
हजुर, आज हामीले उता काम नगरेको यतैतिर हो।
र ए, आज यतै उताको कामलाई राखेर होइन?
यतै हो सबै उताको हाम्रो टिमै सबै यतै छ आज।
ए हो, यहाँ श्रमदान भइराख्दा चाहिँ उता काम गरिरहँदा पनि मन चाहिँ यतै हुने हो दाइ?
हाम्रो काका हुनुहुन्छ। अब मन यतै हुन्छ, अब मान्छे थुप्रै तमाम होइन, त्यही भएर अब रहर पनि हुन्छ नि त एउटा।
हो।
सहयोग पनि हुने, रहर पनि हुने, आफूलाई सेटिस्फाई पनि हुने।
हो, आफ्नै नजिकै आउँदाखेरि होइन आफू किन ननिस्किने।
हजुर, किन ननिस्किने, अब सबैले गरेको ठाउँमा हामीले पनि गरिदिँदा के बिग्रिन्छ र होइन, त्यही भएर हामीले सहयोग गरिदिएको अब।
र दाइले भन्नुभएको थियो मेयरहरूका साम्पाङको काम गर्ने तरिका।
नमस्ते।
नमस्कार दाजु, अलिक फरक छ आज प्रत्यक्ष होइन, के लाग्छ दाइ?
हजुर, प्रत्यक्ष एकदम ठिक लाग्छ, त्यो पनि राम्रो हो त। त्यो ऊ पनि आएर भिडिराख्नु भएको छ होइन, हामी पनि भिडिरहेको छौँ, उहाँ पनि भिडिराख्नु भएको छ। प्रत्यक्ष भएको निगरानीमा उहाँको प्रत्यक्ष निगरानीमा काम भइरहेछ, एकदम राम्रो है।
यो ड्रेन यति छिटो बन्छ भनेर तपाईँले सोच्नु भएको थियो? त्यहाँ काम गरिरहनु भएको थियो, आवश्यकता थियो होइन
हजुर, यस्तो सोचेको त थिइनँ मैले, यस्तो चाँडै हुन्छ भनेर त्यस्तो सोचेको त थिइनँ, अब भयो, एकदम राम्रो भयो।
है, आवश्यक छ भनेर कुराकानी चाहिँ गरिराख्नु भएको थियो होइन, तर यति चाँडो बन्छ भनेर चाहिँ।
गरिरहेको थियो, बन्छ भने चाहिँ सोचेको थिएन, तर अब गर्दाखेरि त हुने रहेछ नि। ल।
ल हस्, धन्यवाद। र दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ बाहुभाषिक पाठशाला निर्माणमा खटिरहनु हुने दाइसँग कुराकानी गरेँ होइन, मदन गुरुङ दाइसँग कुराकानी गरेँ। उहाँलाई योभन्दा अगाडि पनि भन्दै हुनुहुन्थ्यो मेयरहरूको साम्पाङको काम गर्ने तरिका फरक लाग्छ मलाई होइन, उहाँको काम गर्ने तरिका राम्रो लाग्छ भन्नुभएको थियो। अनि यहाँ उहाँले हेर्दै गर्दा चाहिँ मलाई उहाँसँग कुराकानी गर्न पनि मन लाग्यो र जोडे पनि। स्थानीय हुनुहुँदो रहेछ। नमस्कार, कस्तो भइरहेको छ
अनि भान्जीको पहिलाको चोरहरूले रातारात आफू मात्रै करोडपति हुने, अनि ऐना हेर्दा जो देख्छ उही हो देश बनाउने हो नि।
हो?
8 बजेदेखि।
र अहिलेको मेयर चाहिँ काम गर्ने हुनुहुन्छ
हजुर, अति 100%।
र तपाईँहरूको ठाउँमा श्रम अभियान आएको छ होइन, सबैजना निस्किनु भएको छ
यस हाम्रो टोलमा। हजुर,
र कस्तो भइरहेको छ? रमाइलो साथ काम भइरहेको छ कि गाह्रो छ?
होइन, एकदम रमाइलो, काम गरे जस्तै लाग्दैन।
हो, नाचगान गर्दै काम गराउनुहुन्छ होइन?
पारा मिलेन भान्जी, पारा मिलेन,
ओहो, एकदमै खुसी है।
हामी त नि आफ्नै खुट्टामा उभिन्छु, पारा मिलेन काइला पारा मिलेन, पारा मिलेन जेठा पारा।
गीत पनि कण्ठ पार्नुभयो।
हजुर, म मेरो परिचय दिउँ आज।
हजुर,
हेरे त माथि छ नाम्जे मेरो गाउँ, हर पर्यो मगर इन्द्र मेरो नाउँ।
ल एकदमै परिचय दिने तरिका पनि राम्रो
अहिले 66 एज पुगे, झन् 16 वर्षमा कस्तो बेला भान्जा म ए भान्जी।
है, एकदमै रमाइलो। र आफ्नो वडामा आज
घाम लाग्यो घमाइलो देशै रमाइलो, घाम लाग्यो घमाइलो देशै बरु मेरो सिद्धान्त त 4 दिन भात नखा, म खाँदिनँ होइन, बरु हाँसेर मर्ने नाचेर मर्ने सिद्धान्त।
हो। ल हस्, धन्यवाद।
ए thank you. हामी।
स्थानीयहरूसँग कुराकानी गर्दै अब चाहिँ म फेरि निस्किन्छु, यहाँ तयार भएको ड्रेन देखाउनेछु। ल आज दाइहरूको पनि श्रमदान कस्तो भइरहेछ है? मनैदेखिको इच्छा पुरा भयो। ल अहिले चाहिँ यो काम गरिसकेर माथि पुगिसक्नु भएको छ ड्रेन निर्माण टोली, यस्तो बनेको छ। नाचगानको साथमा श्रमदान है। ल आज बृहत श्रमदान भइरहेको छ। दाताहरू आउँदै पनि हुनुहुन्छ। अझै अगाडिको दृश्य यस्तो छ, यता पनि काम भइरहेको छ। अब चाहिँ भने म पनि अगाडि लागेँ होइन। जेसिबीले बाटो पनि तयार गरिदिएको छ भने यहाँ तल खन्ने काम पनि, जग खन्ने काम पनि भइरहेको छ। ल दर्शक महानुभाव, अहिले चाहिँ साँझको 6:30 बजेको छ र 6:30 बजेसम्म बिहानको 7 बजेदेखि रेगुलर पानी परेको समयमा चाहिँ अब आराम गर्नुभयो, त्यसदेखि त रेगुलरै काम होइन। अहिले यो मौसम हेर्दा पनि थाहा पाउनुहुन्छ रात पर्दैछ र पनि यहाँ काम गरिसकेर टोली नाचगान गर्दै हुनुहुन्छ। र अहिले कति काम भयो भनेर म तपाईँहरूलाई जोडे नै छु। र श्रमदाताहरूको जोस जागर, मेयरहरूका साम्पाङको जोस जागर है, उहाँहरू काम गरेर पनि अहिले थाक्नु भएको छैन, नाच्दै हुनुहुन्छ। श्रमदान सकेपछि को रमाइलो। र दर्शक महानुभाव, अहिले चाहिँ साँझ परिसकेको छ र श्रमदाताहरू फर्किँदै हुनुहुन्छ। म भने जाँदैछु, आज के कति काम भयो भनेर म जाँदैछु, तपाईँहरूलाई पनि देखाउनेछु। साँझ पर्दा आएको छु, योभन्दा अगाडि श्रमदाताहरूको काम देखाइसकेको छु। अहिले धुस्रै फुस्रै भएर होइन श्रमदाताहरू फर्किँदै हुनुहुन्छ। र यहाँसम्म यो अहिले ड्रेन खुन्ने काम भएको छ भने अहिले यहाँ प्रेम सर पनि फर्किँदै हुनुहुन्छ। ल आजलाई छुट्टी हो, नमस्कार। ल दिउँसो त बोल्न पनि फुर्सद भएन होइन,
दिउँसो त कामै काम भयो बिहान बसेदेखि।
आज के कति काम भयो होइन, अब के के काम बाँकी छ?
आज त काम निकै नै भयो, धेरै भयो। अब
बिहान
ड्रेनको डिल उठाइयो। अब डिल भन्दा सबैले बुझिन्छ होइन। अब खासमा चाहिँ आरसिसी ढलाई हो, तर आरसिसीमा अब रड नभएकोले गर्दाखेरि प्लम ढलाई भयो।
हजुर प्लम ढलाई
अनि 40 मिटर प्लम ढलाई सकेर अनि फेरि भुइँ ढलाई चाहिँ लगभग 15 मिटर जति चाहिँ भुइँ ढलाई आयो। अलिक सकिन्थ्यो, फेरि छिटै जाउँ भनेर छुट्टी चाहिँ गर्नु खोजेको, तर नाच्दा नाच्दै ढिलो भयो। रमाइलो पनि गर्नै पर्यो,
नाचगानसँगै होइन, हो एकदमै यो थकान होइन लाई पनि आराम गर्दै काम गर्दै बिहान 7 देखि अहिले 6:30 भयो
थकान मेटाउनै पर्यो। हजुर,
सम्म रेगुलर होइन आराम गर्दै, अब
आराम त थिएन, अहिले मात्रै हो आराम।
आराम भन्दा पनि नाच्दै गाउँदै होइन। र अब चाहिँ
काम सकेर मात्रै नाचेको नि, हामी त पाइएन नि फेरि नाच्नु।
मेन मान्छेहरूले पाइएन होइन।
हजुर, कामको कामै भयो। दिउँसो नाच्नु खासै पाइएन कसैले पनि। आज
आज लगभग अब कति काम भयो भनौँ, 4 भागमा हुन्छ नि, एक भाग सक्यो, निकै लामो छ होइन।
काम त 4 भागमा एक भाग सकियो, अब 3 भाग लामो छ।
र अब भोलि पनि रेगुलरै जान्छ नि होइन, मौसमले साथ दिए अनुसार।
भोलि पनि हुन्छ, भोलि नि हुन्छ, पर्सि नि हुन्छ, अनि बिहिबार फेरि ढलाई नै छ, श्रमदान छ, अनि शनिबार पनि श्रमदान नै छ।
हजुर एक दिन
बिहिबार शनिबारले 2 तान्छ, आज 3, अनि त्यसपछि एउटा काम एक दिनको काम रहन्छ, एक दिनको भन्दा एक ढलाई बाँकी रहन्छ होला लाग्छ, बा धेरै तानिन्छ कि धेरै श्रमदाता आउनुभयो भने।
हजुर ओहो, भोलि सेटिङ गरिन्छ, त्यसपछि फेरि ढलान होइन, त्यसरी नै काम हुनेछ।
हजुर हो
र एकदमै थाक्नु पनि भएको छ होला। जानकारीको लागि धेरै धेरै धन्यवाद है।
ल।
र ड्रेनको जिम्मेवारी लिएर होइन यहाँ प्रेम सरले नै गरिराख्नु भएको छ। र साँझ पर्दा आएको छु, मैले अघि पनि जानकारी दिइसकेको छु कति काम भयो भनेर तपाईँहरूलाई जानकारी दिनको लागि नै यहाँ म जाँदैछु। बाटोको अवस्था देखाउँदै ड्रेनको अवस्था सोलिङ गरेर कहाँसम्म आइसक्यो होइन। र साँझ पर्दा पनि अहिले यहाँको अवस्था, अहिले यो बाटो चाहिँ यहाँ काठको पुल लगाइदिनु भएको छ। र बहुभाषिक पाठशाला अगाडिको यो ड्रेन निर्माणको लागि श्रमदाताहरू जुट्नु भएको छ र काम पनि धेरै भएको छ, स्थानीयहरू जुट्नु भएको छ। ल आजलाई बाई बाई। ल धुस्रै फुस्रै है उहाँहरू।
बाई बाई हजुर।
आजलाई चाहिँ काम सकिसकेको छ, भोलि फेरि हुनेछ। तर श्रमदाताहरू चाहिँ यति धेरै आउनुहुन्न होला, काम चाहिँ तर हुनेछ। किनभने यो भोलि चाहिँ यो भुइँ ढलान गरिएको छ होइन, त्यसको चाहिँ साइड साइडमा वाल ढलान गरिनेछ। निकै धेरै काम भएको छ। म नजिकै जाँदैछु। यहाँ अघि श्रमदान भइरहेको टाइममा चाहिँ यहाँ छिर्ने ठाउँ थिएन होइन, यहाँसम्म आइसकेको छ। र अझै माथि पनि जानेछु म। अब यहाँ म जान्छु अगाडि। अहिले सुनसान है, श्रमदाताहरू सबै गइसक्नु भएको छ। ल यहाँदेखि जोड्नु भएको छ, हिजो यहाँसम्म गरिएको थियो र आज चाहिँ यो वाल ढलानको काम चाहिँ 4 भागमा एक भाग सम्पन्न भइसकेको छ। अहिले साँझ पर्दा आएको छु र काम गर्ने टोली फर्किँदै हुनुहुन्थ्यो होइन, नाचगान गर्दै यस्तो छ। र यहाँ चाहिँ गोलो घर, अहिले दाईहरू थाकेर बसिरहनु भएको छ। आज दिउँसोभरको श्रमदान थाक्नुभयो? थाक्यो? कडा श्रमदान है, बिहानदेखि रेगुलर। सकिएन
कन्टिन्यू त सकिएन,
सकिएन है। ल दाई अहिले थाकेको अवस्थामा र श्रमदाताहरू जति काम गर्न सकिएन
सकिने थियो, अब रेस्ट गर्नुपर्ने बिचमा मान्छे पनि धेरै थियो,
है। र मेयरहरूको साम्पाङको काम गरे कस्तो लाग्यो? आज दिउँसोभर सँगै हुनुहुन्थ्यो,
एकदम राम्रो लाग्यो काम चाहिँ, एकदम छिटो भयो भनौँ न।
छिटो है?
अझै छिटो हुने थियो र पहिला चाहिँ गिटी बालो यहाँ हुँदाखेरि माथिबाट थाल्नुपर्ने, यताबाट थाले सुरुमा ढिलो भयो नि त अलिक माथि, वहाँदेखि अब बालो गिटीहरू हाताहात गर्दा ढिलो भयो,
हजुर। ए अलिकति काम गर्ने हो चाहिँ होइन, अलिक मिलेन है के हो?
हल्का मिलेन,
सामानहरू भएको ठाउँदेखि सुरु गर्नुपर्ने हो होइन?
उहाँ अलिक छिटो हुन्थ्यो भनेको त्यो ढलाइ।
ए अलिक सामानहरू ओसार्नु पर्ने हो हो
त्यतिखेर मान्छे पनि थियो नि त बिहान चाहिँ, बिहान मान्छे थियो। अब जब 12 12:30 बजी खाना खाएपछि मान्छेहरू अलिक घटे पनि भनौँ न।
हो हो, त्यसले गर्दा
कतिपय मान्छेहरूले त त्यो सकेर मात्रै खायो खाना।
है। ल एकदमै श्रमदाताहरूको जोस जाँगर, मेयरहरूका साम्पाङ आफै लाग्नु भएको थियो होइन, आज तपाईँहरू पनि लाग्नुभयो।
हामी पनि आज लागेको सबैजना।
तपाईँहरूको गाउँ कहाँ हो?
हाम्रो बरा क्षेत्र 5 कालाबन्जार
ल काला बन्जारको मान्छे पनि होइन धरानमा श्रमदान,
धरानमा आएर श्रम गरियो भन्नु,
एकदमै खुसी।
एकदम खुसी।
ल थकान पनि देखिरहेको छ र पनि खुसी नै हुनुहुन्छ।
हजुर ल।
हस् धन्यवाद दाइ। ल अहिले चाहिँ यहाँ यसरी वारपार गर्नका लागि बाटो पनि तयार हुँदैछ भने अहिले यो भुइँ ढलान तयार भइसकेको छ।
घरमा।
अहिले आफै आएर गरिदिँदै हुनुहुन्छ होइन त?
हजुर, त्यही त बाबु।
ल अब यहाँ बाटो पनि होइन अहिलेलाई चाहिँ यस्तै छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ स्थानीय होइन, उहाँहरूको बिस्तारै जानु है। ल उहाँहरू वारिपारी गर्नलाई चाहिँ अलिक समस्या छ होइन, भोलि पर्सिदेखि त भइ नै हाल्छ यो ड्रेन बनेपछि। र आज दिउँसोभरि यहाँ श्रमदाताहरू होइन नाचगानका साथ श्रमदान गरेर अहिले फर्की पनि सक्नु भएको छ। र अब भने चाहिँ म तपाईँहरूलाई भित्र पनि लान्छु है, थोरै देखाउँ भित्रको अवस्था। ल अहिले चाहिँ म भित्र आइसकेको छु। साँझको समयमा चाहिँ भित्रको दृश्य देखाउँ भनेर। र अहिलेको अवस्था बहुभाषिक पाठशाला संरक्षणको लागि यहाँ तल्लोपट्टि ग्याबिङ जाली लाउने काम पनि भयो होइन। त्यो सँगै अहिले बहुभाषिक पाठशाला अगाडि चाहिँ ड्रेन निर्माणको काम पनि भइरहेको छ। र यो सँगै तल्लोपट्टि चाहिँ तारा सुब्बा स्मृति पार्क पनि रहेको छ। र तपाईँहरू चाहिँ त्यहाँ पनि यहाँ आउँदाखेरि चाहिँ त्यहाँ पनि जानुहोला, एकदमै राम्रो छ घुम्नको लागि नानीहरूसँग होइन। र यहाँ बिचमा चाहिँ एउटा निकै ठुलो बिरुवा रोपिएको रहेछ, यो अनारको बोट हो कि जस्तो छ होइन, ल्याएर सार्नु भएको रहेछ, भर्खर भर्खरै होला अनारको बिरुवा जस्तो छ। अब यो सर्छ सर्दैन हामी जानकारी दिइ नै हाल्छौँ। र अहिले चाहिँ हरियो भएको छ वरिपरि सँगै भने बहुभाषिक पाठशाला यहाँ चाहिँ एसी थप्ने काम पनि भइरहेको छ। अहिलेको अवस्था यहाँ घुम्नका लागि आउन चाहिँ एलाउड छैन होइन। हामी चाहिँ यो ड्रेन निर्माणको कामबारे जानकारी दिन आउँदाखेरि चाहिँ यहाँको पनि जानकारी थोरै दिउँ भनेर हामी पस्यौँ, तर यहाँ आउन चाहिँ अहिलेलाई छैन। अब केही समयपछि त यो सबैजनाको लागि नै हो होइन, सबैको लागि बनेको छ र सबैजना आउन पनि मिल्छ। तर अहिले चाहिँ काम हुँदै गएको कारणले गर्दा चाहिँ अहिले चाहिँ छैन यो बिरुवा होइन। गार्डनिङको कामहरू पनि हुँदैछ र बिरुवा सर्नलाई टाइम लाग्छ भन्दा पनि यो दुबोहरू चाहिँ हरियो भएर सरिसकेको छ। र यो बिचमा चाहिँ यति राम्रो सेतो ढुङ्गा राख्नु भएको छ है, आकारहरू पनि आफै यो कछुवा स्टाइलको छ र वरिपरि। र यो ठाउँ एउटा फोहोर फाल्ने ठाउँ है, आज आएर यति राम्रो ठाउँ बनेको छ र एउटा नमुना बहुभाषिक पाठशाला सिसाको गोलो घर बनेको छ। यो सँगै अहिले धमाधम ड्रेन को काम पनि भइरहेको छ र मेयर हर्क साम्पाङको परिकल्पना होइन नगरबाट निर्माण हुँदैछ। अहिलेको अवस्था यति नै जानकारी दिएँ, थप जानकारी अवश्य पनि अर्को भिडियोमा दिने नै छु भन्दै तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक कमेन्टसँगै सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। भिडियो चाहिँ हेरिदिनुहुन्छ अनि सब्सक्राइब चाहिँ गरिदिनुहुन्न, सब्सक्राइब गर्नुभयो भने चाहिँ फेरि फेरिको भिडियोहरू चाहिँ आफै होइन तपाईँहरूले हेर्न पाउनुहुनेछ भन्दै म पनि यो बहुभाषिक पाठशाला सिसाको गोलो घरको दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हाम्रो भेटघाट अर्को भिडियोमा हुनेछ। हस् त, नमस्कार।